भारत नेपालमा कसरी खेल्न चाहन्छ भन्नुहुन्छ भने राजनीतिक रूपमा नेपाललाई चाहिँ अस्थिर बनाउने, जस्तो अहिले 2/3 मेजोरिटीको सरकार छ नि केपी ओलीको, अब अहिले नै केपी ओलीको सरकार के हुने हो भन्ने जस्तो भइसक्यो कि यो के हो यो भन्नुहोस् त, आश्चर्यको कुरा होइन कि नेपालको जमिन प्रयोग गरेर मित्र राष्ट्र विरुद्ध कसैले विद्रोह गरेमा, आन्दोलन गरेमा चाहिँ त्यस्तो व्यक्ति र समूहलाई चाहिँ 70,000 जरिमाना र 7 वर्षसम्म कैद गरिनेछ भनेको छ कि। भारतको हातमा धेरै जमिन पुगिसकेको छ, त्यो चाहियो भन्यो भने भारतमा गइसकेको कुरा पनि त्यो फिर्ता लिने, फिर्ता माग्ने, विद्रोह गर्ने। अब मेचीको पुलमा उभिएर चाहिँ दार्जिलिङ चाहियो भन्यो भने त झन् त्यो त झन् धेरै ठुलो अपराध हुने भयो। तराईमा दुईवटा मूलका मान्छेहरू छन्, एउटा तराई मूल जो हाम्रो नेपाली आदिवासी हुन्, अर्को भारतीय मूल जो चाहिँ भारतीय आप्रवासी हुन्। भारतीय संस्थापन पक्ष जहिले पनि नेपालको राष्ट्रिय अखण्डताको विरुद्धमा छ र त्यसका निमित्त नेपालमा कस्ता व्यक्ति चाहिन्छ भनेर चाहिँ त्यो सिका राउत जस्ता व्यक्तिलाई प्रयोग गरिएको छ। एउटा मुलुकको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री 13-13 दिन बाहिर हुन्छ। संयुक्त राष्ट्रसङ्घमा हाम्रो जमिन फिर्ता माग्ने ठाउँ दिएको छ। हामीले हाम्रो जमिन लडाइँको कारणले गुमायौँ। कोसँग लडाइँको भन्दा उपनिवेशवादी शक्ति, ब्रिटिस त उपनिवेशवादी शक्ति हो, त सारा संसारमा उपनिवेश ध्वस्त भइसके अनि नेपालको जमिन मात्रै उपनिवेशमा रहनुपर्ने। नेपाल भारत खुला सिमाना छ नि, यो हाम्रो इच्छाले भएको हो होइन, यो भारतको इच्छाले भएको हो।
होइन।
भारतलाई जुन दिन नेपाल भारत खुला सिमानाबाट भारतलाई घाटा छ भन्ने लाग्छ, उसले ठ्याक्कै त्यही दिन रोकिदिन्छ क्या, उसलाई दायाँ बायाँ केही गर्नै पर्दैन।
सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
नेपाली समाजमा अथवा नेपालको राजनीतिक वृत्तमै भनौँ, तपाईँ एउटा एक्लो बृहस्पति हो जस्तो हुनुभएको छ। सबै नेता अनि विभिन्न सरोकारवाला मानिसहरूको ध्यान चाहिँ सत्ताको लुछाचुँडीमा भइरहँदा तपाईँ चाहिँ यस्ता सत्ताका आकर्षणका कुराहरू सबै छोडेर हाम्रो देशको भूमि, हाम्रो राष्ट्रको भूमि चाहिँ फिर्ता हुनुपर्छ भन्ने माग राखेर लामो समयदेखि अनवरत सङ्घर्ष गरिरहनु भएको छ। एक्लो योद्धा जस्तै देखिनुहुन्छ बाहिर, हुन त तपाईँको समूहमा अरू साथीहरू पनि हुनुहुन्छन्। पछिल्लो समय भदौ 14मा फेरि एकचोटि तपाईँलाई पक्राउ गर्यो सरकारले। त्यो पक्राउ परेपछि राज्यको व्यवहार कस्तो पाउनुभयो?
म भदौ 14मा बिमस्टेक सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि उहाँको चाहिँ विमानस्थलमा अवतरण 8:30 बजे भन्ने सुनेको थिएँ। म चाहिँ घरबाट निस्केको 5 मिनटपछि नै 8:15 बजे पक्राउ परेँ। पक्राउ परिसकेपछि सुरुमा मलाई चाहिँ गौशाला पुर्याइयो र गौशालामा इन्ट्री नै नगरिकन महाराजगञ्ज प्रहरीमा पुर्याइयो। त्यहाँ 3 बजेसम्म राखेर फेरि गौशालामै फर्काइयो मलाई। र अनि बिहिबारको घटना थियो त्यो, शुक्रबार बेलुका 8:30 बजे त भारतीय प्रधानमन्त्री मोदी फर्किसक्नुभयो र मलाई चाहिँ शुक्रबार 11 बजे सिडिओ कार्यालय पुर्याएर तपाईँ पनि बेलुका छुट्नुहुन्छ भनिएको थियो। तर फेरि 3 बजे जहाँ प्रहरी थुनुवामा म बसिरहेको थिएँ, प्रहरी प्रतिनिधि आएर चाहिँ तपाईँ फेरि जानुपऱ्यो, तपाईँको बयान लिने भयो, तपाईँको म्याद थपिने भयो भन्ने कुरा आयो। अब एकै दिनमा सरकारले दुईवटा निर्णय गर्यो। किनभने एउटा कुरा त मैले चाहिँ तपाईँले जुन व्यवहारको कुरा गर्नुभयो नि, प्रहरीको व्यवहार त राम्रो थियो, तर राष्ट्रको व्यवहार राम्रो भएन कि मलाई अब बेलुका छोड्ने भनेर चाहिँ सिडिओ कार्यालयमा एकपटक निर्णय भइसकेपछि फेरि कुन प्रयोजनको निमित्त मलाई फेरि थप चाहिँ 5 दिन म्याद थपियो।
कुन मुद्दा लगायो तपाईँलाई?
मलाई चाहिँ सार्वजनिक शान्ति विरुद्धको र यो राष्ट्रिय अखण्डता विरुद्ध अफवाह फैलाएको भन्ने पो छ, तपाईँ छक्क पर्नुहुन्छ। म चाहिँ राष्ट्रिय अखण्डताको पक्षमा बोलिराखेको छु, तर त्यहाँ त अफवाह फैलाएको, मतलब के भने अब यो नराम्रो गतिविधि राज्य विरुद्ध चाहिँ जान खोजे जस्तो यस्तो नै कुरा नै अफवाह हो।
राष्ट्रिय अखण्डता विरुद्ध?
म त के भने जहिले पनि संविधानको पक्षमा छु, राष्ट्रिय अखण्डताको पक्षमा छु, भौगोलिक एकता र अखण्डताको सुरक्षाको प्रश्नमा म अगाडि बढेको छु। तपाईँले अघि भन्नुभयो अब सरकारमा जाने अथवा चाहिँ सत्तामा पुग्ने आकर्षण हरेक मान्छेलाई हुन्छ नि, तर म नढाँटिकन भन्छु मेरो पहिलो आकर्षण भनेको चाहिँ नेपालको सिमानाको सुरक्षा र नेपालको लस्ट टेरिटोरी जुन अहिले भारतको कब्जामा छ 60,000 वर्ग किलोमिटर, त्यो हामीले पाउनुपर्छ भन्ने चाहिँ मेरो पहिलो र अन्तिम आकर्षण हो। अब भोलि परिस्थितिवश अब हामी राजनीतिक पार्टीका रूपमा अगाडि जान खोजिरहेका छौँ, त्यो सन्दर्भमा भविष्यमा के हुन्छ भन्न सकिन्न। तर के भने हामी जहाँ पुगे पनि, म जहाँ पुगे पनि मेरो लक्ष्य भनेको चाहिँ हामी लस्ट टेरिटोरी सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिने नै हो। तर राज्यले जुन व्यवहार गर्यो नि, र त्यसलाई म त दुर्व्यवहार भन्छु कि। मलाई 6 दिन थुन्ने भने मलाई 6 महिना थुन्न पनि सक्थ्यो, जबकि 2 दिनमा त्यो प्रयोजन सकियो। मोदी आएको दिन र भोलिपल्ट, ल भोलिपल्ट पनि मोदी जानुभन्दा अगाडिसम्म पनि एयरपोर्टमा पनि फेरि जाला भन्ने हिसाबले मलाई थुन्नु स्वाभाविक थियो। तर मोदी 8:30 बजे कति बजे जानुभयो, गइसकेपछि ठिक छ ल, त्यो दिन शुक्रबार परेको थियो, भोलिपल्ट शनिबार हो, शनिबार छोड्न मिलेन, कार्यालयमा पुर्याउनु पऱ्यो भने आइतबार छोड्न सक्थ्यो, तर मलाई मङ्गलबार छाडियो। के प्रयोजन हो त्यसरी मलाई थुन्नको निमित्त दिन बढाउनु? त्यस कारण यो राष्ट्रिय व्यवहार चाहिँ भर्त्सना योग्य छ। मलाई चाहिँ एकदमै असन्तुष्टि छ र जुन काम राज्यले गर्नुपर्थ्यो त्यो काम व्यक्तिले, हाम्रो समूहले, ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले गरिरहेका छ र त्यो गर्दाखेरि चाहिँ हामीलाई ब्याकबाट अगाडिबाट आउनु नसके पनि पछाडिबाट धाप दिएर हामीले गर्न सकेनौँ, तपाईँहरू गर्दै गर्नुहोस्, भविष्यमा काम लाग्छ भन्नुपर्नेमा निरुत्साहित गर्ने गरी मलाई के साथीहरूले के भन्नुभयो भने तपाईँलाई चाहिँ अब यस्तोमा लाग्यो भने बहुत दुःख दिँदो रहेछ भनेर तपाईँ पछि हट्नुहुन्छ कि भनेर पनि त्यो 6 दिनसम्म थुनेको हो भन्ने कुरा पनि गर्नुभयो। तर चाहिँ के भने जुन व्यक्ति अब टाउकोमा कात्रो बाँधेर मर्न मार्न तयार भएर लागेको हो त्यसलाई 6 दिन त के 6 वर्ष थुने पनि केही फरक पर्दैन।
तपाईँलाई राष्ट्रिय अखण्डता विरुद्ध मुभमेन्ट गरेको भन्ने आरोप लाग्यो, तर यो देशमा कुनै दिन सीके राउतले चाहिँ राष्ट्रिय अखण्डताको पक्षमा राम्रो काम गरेको भनेर कुनै पदक पायो भने अनुठो नमाने हुने भएन।
म यहाँलाई भर्खरै यो नेपालको चाहिँ मुलुकी ऐन संशोधन भएर भदौ 1 देखि लागू भयो नि, गएको भदौ 1 देखि। त्यसमा चाहिँ एउटा मुलुकी देवानी संहिता छ, अर्को चाहिँ फौजदारी संहिता छ। त्यो फौजदारी संहिताभित्र एउटा धारामा चाहिँ म धाराकै ठ्याक्कै उल्लेख त मैले कन्फ्युज भएँ, तर त्यसको आशय म प्रष्ट भन्छु कि नेपालको जमिन प्रयोग गरेर मित्र राष्ट्र विरुद्ध कसैले विद्रोह गरेमा, आन्दोलन गरेमा चाहिँ त्यस्तो व्यक्ति र समूहलाई चाहिँ 70,000 जरिमाना र 7 वर्षसम्म कैद गरिनेछ भनेको छ कि। त्यो सरस्वती हेर्दाखेरि ठिक छ, तर अहिले भर्खरै तपाईँले भन्नुभयो नि अब हाम्रो अनौपचारिक कुराकानीमा यति यति धेरै भूभाग चाहिँ भारतको हातमा पुगिसक्यो अथवा चाहिँ यत्रो 10,000 स्क्वायर किलोमिटर जमिन गुमेको कुरा आयो। अब हामी पछिल्लो चरणमा कुरा गरौँ 10,000को विषयमा चाहिँ, तर खालि कालापानी लिपुलेख क्षेत्रमा करिब 400 स्क्वायर किलोमिटर जमिन हाम्रो बल्कमा जुन गुमेको छ नि, र त्यो प्राप्त गर्नुको निमित्त हामीले खलङ्गामा बसेर उभिएर चाहिँ आन्दोलन गऱ्यौँ भने अब हामीलाई सरकारले कारवाही गर्ने भयो, किनभने त्यो त जमिन त भारतको हातमा पुगिसकेको छ नि त।
मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग गरेर
त्यो कुटी याङ्दीको अन्तर्गतको चाहिँ अब कुटी भयो, नाभी भयो, गुन्जी भयो, लिम्पियाधुरादेखि तलको भागहरू, त्यो त नेपालको नापी विभागले निकालेको नक्सामा पनि छैन। नापी विभागले के भन्यो भने हामीले निकालेको नक्सामा चाहिँ कालापानी छ, तर भारतबाट प्रकाशित भएर आएका नक्साहरू र नेपालभित्रै प्रकाशित भएका नक्साहरूमा चाहिँ कालापानी नराखेर त्यो नक्सा चाहिँ बिक्री वितरण भइरहेको छ र त्यो चाहिँ राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, सेनामा जहाँ पनि छापछाप्ती त्यो नक्साको प्रयोग भएको छ भन्ने जुन उसले जुन कुरा भनेको छ त्यसले के देखायो भने उसले पनि त कुटी नाभीको त दाबी गरेन नि त नापी विभागले पनि, तर त्यो त महाकाली नदीको उद्गम बिन्दु लिम्पियाधुरा जसलाई चाहिँ सुगौली सन्धिले निर्धारित गरेको छ भने त्यो जमिन मागियो भने अब 70,000 रुपियाँ जरिवाना 7 वर्ष कैद भोग्नुपर्ने भयो। सुस्ताका मान्छेहरू अहिले आइरहेका छन्, अब सुस्ताको दाबी भारतको हातमा धेरै जमिन पुगिसकेको छ, त्यो चाहियो भन्यो भने भारतमा गइसकेको कुरा पनि त्योबाट फिर्ता लिने, फिर्ता माग्ने, विद्रोह गर्ने।
उनीहरूले पनि
अब मेचीको पुलमा उभिएर चाहिँ दार्जिलिङ चाहियो भन्यो भने त झन् त्यो त झन् धेरै ठुलो अपराध हुने भयो। त यसरी किन राज्यले चाहिँ आफूलाई नै सङ्कुचन गर्ने किसिमको धारा राख्यो, म आश्चर्यमा छु कि। त्यस कारणले अब तपाईँले जुन कुरा भन्नुभयो, अब भोलि त्यस्ता व्यक्तिहरू पुरस्कृत हुने, जस्तो त्यो व्यक्ति जसको तपाईँले नाम लिनुभयो नि, म त वास्तवमा नाम पनि लिन चाहन्न, जसले नेपाल आमालाई रन्डी भनेको छ त्यो व्यक्तिले।
त्यसको भिडियो सार्वजनिक भएको छ, अडियो भिडियो सबै छ, लिखितमा छ, श्रव्य दृश्यमा सबै छ, तर पनि नेपालको कानुनले, नेपालको अदालतले चाहिँ रिहा गरिदिन्छ।
हजुर, यसको रहस्य के हो भने त्यो व्यक्तिका पछाडि EU छ, त्यो व्यक्तिका पछाडि अब EU भन्नाले अब युरोपियन युनियनको नै सन्दर्भ एउटै कुरा हो।
यसको रहस्य के हो
अब वेस्टर्न मुलुकहरू छन्, इभन भारत छ। अब नेपालको साँचो अन्तै रहेछ भनेर त पूर्व प्रधानमन्त्री एकजनाले भनेकै हो। अब बाहिर साँचो छ, अब खबरदार सीके राउतलाई तिमीहरूले केही गर्यो भने भनिदिन्छ।
भनिदिन्छन्।
इन्काउन्टरमा कति मान्छे मारिए डनहरू, होइन, हाम्रो आँखा अगाडि छ नि त, भगाउँदै मारिएको पनि भन्ने घटना पनि आएको छन्।
तर नेपाल आमालाई
तर नेपाललाई विखण्डन गर्छु खुला रूपमा, उसका किताब छन्, तपाईँले भने जस्तै पत्र पत्रिकामा उसको चाहिँ इन्टरभ्यू आएको छ, लिखित इन्टरभ्यू आएको छ, मौखिक रूपमा बोलेका कुराहरू प्रमाण छन्।
त्यति गर्दा पनि प्रमाण नमान्ने अदालतले प्रमाण छैन भन्नु।
त्यति गर्दा पनि प्रमाण छैन भन्ने, प्रमाण छैन भन्ने त्यो के हो भने यो दबावमा छ, प्रभावमा छ। त्यस कारणले तपाईँले भने जस्तै त्यस्ता व्यक्तिहरू भोलि चाहिँ अब पुरस्कृत हुन सक्छन्। हामी जमिन फिर्ता हुनुपर्छ, एक इन्च जमिन पनि अन्त जानु हुँदैन, त्यो अधिकार कसैलाई पनि छैन भन्नेलाई चाहिँ दुःख दिने। अनि जसले म नेपाल टुक्र्याउँछु, यो त अब Madhesh is not in Nepal भनेर भने त्यसले प्रमाण पेस गरोस् त, मधेस भन्ने राज्य पहिले कहाँ थियो, एउटा मात्रै प्रमाण पेस गरोस् न। अहिलेको जुन तराई हो, चारकोसे झाडी भनेर त चर्चित सुन्नुभएको छ नि, अनि त्यो चारकोसे झाडी अहिले कहाँ छ? सब झाडी फाँडेर, रुख जङ्गल फाँडेर अनि के अरे बस्ती बसाएर चाहिँ भारतबाट आएका आप्रवासीहरू, अनि अहिले चाहिँ मधेस चाहिँ नेपालमा छैन भन्ने।
ती आप्रवासी त छँदै थिए। 62-63 सालको पछि चाहिँ मधेसमा जुन विद्रोह निस्क्यो त्यो विद्रोहको बलमा जगमा टेकेर उपेन्द्र यादव लगायतका नेता र गिरिजाप्रसाद कोइरालाको सरकारले जुन नागरिकता वितरण गर्ने काम गर्यो, त्यसपछि नागरिकता लिएका ती नवनेपाली अथवा विदेशीहरूले अहिले मधेस चाहिँ स्वतन्त्र देश हो भन्ने माग राखेर उचालिरहेका छन् भन्छन्, यो साँचो हो?
100%। तराईमा दुईटा मूलका मान्छेहरू छन्, एउटा तराई मूल जो हाम्रो नेपाली आदिवासी हुन्, अर्को भारतीय मूल जो चाहिँ भारतीय आप्रवासी हुन्। तपाईँ अहिले त आप्रवासीहरूको जनसङ्ख्या बढी भइसक्यो।
कसको जनसङ्ख्या बढी होला? यसै गरी के अरे टोकरीमा आलुको भाउमा नागरिकता बाँडेको नतिजा होइन यो?
हजुर, केही दिन अगाडि 60,000देखि अनि 2 लाखसम्ममा नागरिकता चाहिँ बनाएर बेच्ने गिरोह नै फेला पऱ्यो भनेर न्युज पनि अब आइसकेको छ। भने अब आप्रवासीहरूले पाएको नागरिकता अहिले त के भने त्यसरी नागरिकता लिएका मानिसहरू मलाई लाग्छ 50% मात्रै तराईमा छन् कि। जति बेला भारतलाई आवश्यक पर्छ नि त्यति बेला उसले चाहिँ ती सबै मान्छे नागरिकता लिएर नेपालभित्र छिराइन्छ। चुनावमा कसैलाई जिताउनु पऱ्यो, कसैलाई हराउनु पऱ्यो, जनमत सङ्ग्रह गर्नुपर्ने बाध्यता आइपऱ्यो, त्यस्ता अवस्थामा उसले चाहिँ ती आफ्ना जगेडा जुन नागरिक हुन्, नेपालका नागरिकता लिएका भारतीय नागरिक हुन्, तिनलाई उसले यहाँ पठाइन्छ र नेपाललाई अप्ठ्यारो पार्ने अवस्थामा तिनको प्रयोग गरिन्छ। तपाईँले सुन्नुभएकै हो, इन्दिरा गान्धी भूतपूर्व प्रधानमन्त्री भारतकी, उनले चाहिँ अब सिक्किमलाई लियो, त्यहाँ चाहिँ ब्यालेट प्रयोग गरियो, सरी बुलेट प्रयोग गरियो। तर उनले चाहिँ एउटा इन्टरभ्यूमा हामी सिक्किमलाई त हामीले चाहिँ बुलेटबाट लिनु पऱ्यो, तर हामी नेपाल चाहिँ ब्यालेटबाट लिन्छौँ भनेर चाहिँ घोषणै गरेको थियो। उसले चाहिँ तराई टुक्राउनुको निमित्त चाहिँ रलाई चाहिँ आदेश दिएको, तर चाहिँ त्यो एउटा त्यहाँ के थियो इमर्जेन्सी लागू भयो, त्यो इमर्जेन्सीको विरुद्धमा भारतीय जनता उत्रिएपछि उनी चुनावमा हारिन्, त्यस कारण त्यो प्रसङ्ग स्थगित भयो। तर त्यो प्रसङ्ग स्थगित भए पनि भारतीय संस्थापन पक्ष जहिले पनि नेपालको राष्ट्रिय अखण्डताको विरुद्धमा छ र त्यसका निमित्त नेपालमा कस्ता व्यक्ति चाहिन्छ भनेर चाहिँ त्यो शेखर राउत जस्ता व्यक्तिलाई प्रयोग गरिएको छ।
जस्तो कि नेपालमा
एउटा कुरा म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने नि, भन्नु तपाईँले हेर्नुहोस् न, राजेन्द्र महतोलाई हेर्नुहोस्, हृदय त्रिपाठीलाई हेर्नुहोस्, जयप्रकाश गुप्तालाई हेर्नुहोस्, अनि एकजना के भण्डारी शरद सिंह भण्डारीलाई हेर्नुहोस्, यी सबै महेन्द्र ठाकुरलाई हेर्नुहोस्, यिनले एक मधेस हुँदैन भने एक नेपाल हुँदैन भनेको त महेन्द्र ठाकुरले हो। त्यस्ता कुकुरहरूलाई हामी कारवाही नगरिकन राखिछोडेका छौँ, बौला कुकुरहरूलाई।
अब यहाँ त राजनीतिको नाममा जे गर्दा पनि हुने खालको स्थिति देखियो। यदि नेपालमा पृथकतावादी आन्दोलन सुरु भयो भने त्यसलाई भारतले सपोर्ट गर्छ कि गर्दैन?
भारतका निमित्त दुईटा विकल्प छन्। एउटा उसले चाहिँ नेपाललाई कमजोर पार्नको निमित्त त्यो प्रयास गर्ला, तर उसले के बुझ्नु पर्यो भने नेपाललाई पृथकतावादी आन्दोलन भएको खण्डमा ती व्यक्तिहरूलाई सघाउने कुरा गर्छ भने उसले सबभन्दा पहिले ग्रेटर नेपालको कन्सेप्टलाई बुझ्नुपर्छ। उसले ग्रेटर नेपाल त पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँदेखि पश्चिममा चाहिँ सतलज नदीसम्म, जहाँ चाहिँ त्यसको किनारमा शिमला नदी के अरे सहर बसेको छ र पश्चिमपट्टि काँगडा छ। हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर हो। त्यसमध्ये 60,000 वर्ग किलोमिटर अझै भारतको हातमा छ।
त्यो मुद्दा धेरै अगाडि आइसक्यो र भारतीय पत्रपत्रिका र भारतीय पुस्तकहरूमा समेत ग्रेटर नेपालको च्याप्टर राखेर चाहिँ यो दाबी नेपालका तर्फबाट गरिँदैछ भनेर आइसकेको छ। त्यसबारेमा भारतीय संस्थापन पक्ष पनि विज्ञ छ। त्यस कारणले उसले चाहिँ अब नेपालको पृथकतावादी आन्दोलनलाई सघाउनु भनेको चाहिँ अब सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हो।
माओवादीको जनयुद्धको ताका पनि त्यही भनिन्थ्यो, तर आखिरी हाम्रा देशका 17,000 नागरिकले ज्यान गुमाए। हाम्रो देशको कतिपय पहिचानका कुराहरू, कतिपय सांस्कृतिक धरोहरका कुराहरू नष्ट भयो माओवादी आन्दोलनको कारणले गर्दाखेरि। उसको नेपालमा माओवादी आन्दोलन चर्किँदाखेरि त्यसको चाहिँ सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव चाहिँ उतापट्टि उनीहरूका नक्सलाइट अथवा उताका माओइस्टहरूमा पर्छ भन्ने ठानिन्थ्यो। खै त्यस्तो त केही पनि भएन। भारतलाई के फरक पर्दो रहेछ र?
होइन, भारतको रणनीति नेपालमा के हो भने अब हामी चाहिँ के ठान्छौँ भने भारत हाम्रो मित्र राष्ट्र हो भन्ने ठान्छौँ, तर भारत हाम्रो मित्र राष्ट्र होइन, भारत हाम्रो छिमेकी हो, त्यो चाहिँ बाध्यता हो,
मित्र राष्ट्रहरूले त त्यसरी नाकाबन्दीले लाउँदैन थियो होला नि।
अघि भन्दै लाउँदैन। अब भारतको मैले तपाईँलाई भने नि, भारत नेपालमा कसरी खेल्न चाहन्छ भन्नुहुन्छ भने राजनीतिक रूपमा नेपाललाई चाहिँ अस्थिर बनाउने। जस्तो अहिले 2/3 मेजोरिटीको सरकार छ नि केपी ओलीको, अब अहिले नै केपी ओलीको सरकार के हुने हो भन्ने जस्तो भइसक्यो कि यो के हो यो भन्नुहोस् त, आश्चर्यको कुरा होइन। अब यो टुक्रिन्छ पार्टी नै, अथवा पार्टी नै टुक्रिए पनि केपी ओलीलाई हटाइन्छ, यस्ता कुरा आइसक्यो। अब यो कसले गरिरहेछ, यसको पछाडिको चाहिँ पृष्ठभूमिमा को छ भनेर हेर्नु पर्यो। र अर्को चाहिँ ऊ हामीलाई आर्थिक रूपमा कमजोर र जर्जर बनाउन चाहन्छ, गरिब सधैँ राख्न चाहन्छ। गरिब राख्यो भने नेपाली जवान गोर्खा, जसलाई त्यो भारतले गोर्खा भन्छ नि, भारतीय गोर्खा रेजिमेन्टमा जुन हाम्रा दाजुभाइहरू चाहिँ गएर चाहिँ बन्दुक समाउँछन्, उसको एकताका लागि, उसको काश्मीर बचाउन, उसको पन्जाब बचाउन, उसको चाहिँ नर्थ इस्ट बचाउनको निमित्त छातीमा गोली थाप्छन्। ती मानिसहरू, ती युवाहरू कहिलेसम्म जान्छन् त्यहाँ भन्यो भने जबसम्म नेपाल गरिब हुन्छ। हामी धनी भयौँ भने हामी भारतको सुरक्षाका निमित्त हाम्रा जवान जान्छन् र जाँदैनन् नि। त्यस कारण नेपाल गरिब रह्यो भने पो उसले चाहिँ ती जवान पाउने भयो त। त्यस कारण उसले चाहिँ राजनीतिक अस्थिरताका माध्यमबाट नेपाललाई जहिले पनि गरिब राख्ने उसको रणनीति हो, त्यो एकमात्र रणनीति हो उसको। अब कसैले भन्ला हामीले नै विकास गर्न सकेनौँ भन्ला, तपाईँले अहिले बलात्कारको चाहिँ अहिले कस्तो लहर आएको छ, लाजमर्दो कुरा। म जोड्न खोजेको कुरा चाहिँ के हो भने कुनै युवकले कुनै युवतीलाई बलात्कार गरेरै छाड्छु भन्ने मानसिकता राख्यो भने नि उसले कुनै न कुनै दिन त्यो अवसर पाउँछ, एक दिन नपाउला, अर्को दिन नपाउला। जब उसको उद्देश्य नै त्यो पतनतिर जानेछ, उसलाई ध्वस्त पार्नेछ भने उसले त्यो गरेरै छाड्छ। छिमेकीले अर्को छिमेकीलाई समाप्त पार्छु भन्यो भने कहिलेसम्म छिमेकी मलाई त्यसले दुःख देला भनेर घरमा बसिरहने त भएन नि त। त्यस कारण भारतले छिमेकलाई गरिब राखेर आफू धनी भएको गर्व गरेर बस्ने, घमण्ड गरेर बस्ने चरित्रको त्यो देश हो। त्यस कारण हामीलाई उसले गरिब राख्ने उसको एक सूत्रीय मानसिक त्यो रणनीति हो कि। र अहिले उसले चाहिँ अब एकपल्ट प्रचण्डले चाहिँ भारतले माइक्रो म्यानेजमेन्ट गर्न खोज्यो, म्याक्रोसम्म त ठिकै थियो, स्थूल रूपमा अब राजनीतिक रूपमा पकड राख्ने, आफ्ना अर्थतन्त्रका कुराहरूमा चाहिँ सूचक के के कुराहरूबाट चाहिँ भारतलाई अप्ठ्यारो पर्छ ती कुराहरूमा आफ्नो ध्यान राख्ने त्यो हरेक देशले गर्छ। तर के भने यहाँ एउटा डिएसपी सरुवा गर्ने, एउटा व्यक्तिलाई चाहिँ कुन राजदूत बनाउने, कसलाई मन्त्री बनाउने, अनि कसलाई चाहिँ अब डिआइजी, एआइजी, आइजिपी बनाउने, अनि प्रधान सेनापति चाहिँ कसलाई बनाउने, यी कुरामा उसको चासो छ। हेर्नुहोस्, अस्ति तपाईँले देखिहाल्नुभयो, प्रधान सेनापति नियुक्त हुन पाएको छैन, ऊ चाहिँ राजदूत चाहिँ हाम्रो जङ्गी अड्डामा पुग्यो। अनि यस्तो किसिमको जुन प्रवृत्ति लिएको मुलुक छ, त्यो मुलुकले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ।
यो
त्यसको विकल्प हामीले सोच्नुपर्छ।
ठुला देशहरूले संसारका हरेक कुनाहरूमा हरेक ठाउँहरूमा जहाँ जहाँ ठुला देशहरू छन् ती सबैले साना देशहरूमाथि यस्तै अत्याचार र यस्तै तल्लो तहको यस्तै खालको व्यवहार गर्छन् कि भारतको मात्र यस्तो हो?
होइन, हामीले यस्तो व्यवहार ठुला मुलुकले गर्छन् कि गर्दैन भनेर हेऱ्यो भने हामी चिनलाई नै हेरौँ न। हाम्रो उत्तरमा त चिन छ, चिन त भारतभन्दा पनि ठुलो छ,
शक्तिशाली उस्तै छ।
शक्तिशाली पनि ऊभन्दा शक्तिशाली छ।
तर उसले हामीलाई भारतले जस्तो गरेको छ त्यस्तो त गरेको छैन नि। सिमानाका कुरा गरौँ, अब यो अतिक्रमणका कुरा गरौँ, अतिक्रमण भनेको धेरै किसिमका छन् होइन, राजनीतिक हस्तक्षेपका कुरा गरौँ, यी कुराहरूमा अब हामीले नदेखिने गरी केही भएको होला, ठुलो मुलुकले उसले पनि आफ्नो इन्ट्रेस्ट राख्छ, तर के भने नाङ्गो नाच त भएको छैन नि चिनबाट नेपालमा।
राजनैतिक हस्तक्षेपका कुराहरू।
यहाँ चाहिँ उसले गरेको विकासका सहयोगका कुरालाई पनि अब एकदम अर्थपूर्ण रूपमा हेरिन्छ। मानौ चाहिँ चिनिया ट्याङ्क सिधै काठमाडौँ आइपुग्ने हो कि रेलमा ट्याङ्क आउने हो कि भन्ने डर पनि भारतीयहरूलाई भइसक्यो।
सर, जस्तो अघि हामीले अलिकति पृथकतावादीको कुराहरू, म एउटा सानो प्रसङ्ग त्यो विषयमा जोड्छु, त्यसपछि अर्को प्रसङ्गमा जान्छु।
हजुर,
जस्तो नेपालमा जहिले पनि भारतले संस्थापनको विरुद्धमा जसले नेपालमा आन्दोलन गर्छ त्यो समूह त्यो राजनीतिक दललाई सहयोग गर्दै आएको देखिन्छ। राणा शासनमा काङ्ग्रेसलाई सहयोग गर्यो, काङ्ग्रेसको शासनमा महेन्द्रलाई सहयोग गर्यो, 17 साल त्यही भएर भयो। पञ्चायतकालमा बहुदलवादीलाई सहयोग गर्यो, बहुदलमा माओवादीलाई सहयोग गर्यो, माओवादीको कालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रुक्माङ्गदलाई सहयोग गर्यो। अहिले आएर अब नेपाल एउटा राजनीतिक स्थिरतातर्फ जान लाग्यो भन्ने बेलामा कतैतिर विखण्डनका कुरा आइरहेका छन्, कतैतिर 2/3 बहुमत भएर पनि यो सरकार आफै नै के सिद्धिने हो कि जस्तो वातावरण तयार भइरहेको छ। अबको दिनमा चाहिँ नेपालमा हुने जुनसुकै खालका अस्थिरता निम्त्याउने कुनै पनि यदि मुभमेन्ट भयो भने त्यसमा भारतको सहयोग रहला कि नरहला?
निश्चित रूपमा रहन्छ। किन उसले त नेपाललाई अप्ठ्यारोमा पार्ने र नेपालको राजनीतिक नेतृत्व चाहिँ उसँग पुगेर शरण परोस् र उसले चाहेका कुराहरू पुरा गर्न सकियोस्। जस्तो 62-63को आन्दोलनमा भारतको सहयोग थियो, उसले के लियो भन्दा झन्डै झन्डै 60 लाखभन्दा बढी भारतीय आप्रवासीले नागरिकता पाए। 36 सालमा पनि त्यस्तै भएको थियो। 36 सालमा अब जनमत सङ्ग्रह भयो, त्यो बेला राजा वीरेन्द्रको समय थियो। अब त्यति बेला के गरियो भनेदेखि अब आफ्नो समूह जितोस् भनेर तराईमा भारतीयहरूलाई चाहिँ त्यो भोटर लिस्टमा नाम राखियो कि, त्यो पञ्चायतले पनि राख्यो, बहुदलवालाहरूले पनि राखे र तिनीहरू चाहिँ नेपालका नागरिक भए। र उसले भोलि के गर्ला भन्ने कुरा चाहिँ त्यो प्रश्नै गर्नु पर्दैन कि उसले खुलम खुला नेपालमाथि प्रहार गर्छ, गर्दै आएको छ। र तपाईँले अहिले भन्नुभयो भोलि चाहिँ पृथकतावादी आन्दोलन अथवा कुनै पनि अप्ठ्यारोमा पार्ने अवस्थामा अब के गर्ने भन्ने जुन प्रश्न छ नि, यो प्रश्नमा चाहिँ म नेपाली सेनाको भूमिकाको खोजीमा छु कि मैले फेरि सैनिक शासन लागू गर्नु पर्यो, उनीहरूको हातमा शासन दिनु पर्यो भन्न खोजेको होइन। तपाईँले सैनिक ऐन हेर्नुभयो भने त्यहाँ यो देशलाई बचाउँछु भनेर चाहिँ यो देशको रक्षामा म निरन्तर लागि पर्छु, मेरो प्राण दिन्छु भनेको शपथ ग्रहण गर्नु पर्दैन कि। म त पदमा रहेसम्म गोपनीयता राख्छु भनेको छ। त्यो गोपनीयता भनेको के हो? भारतलाई दिएको जमिनको बारेमा पनि केही बोल्दिनँ भनेको हो कि
त्यस्तो छ।
होइन? अनि मैले भन्न खोजेको के भने ऐनमै नेपाली सेनालाई भूमिका दिनु पर्यो। तपाईँले कुनै स्कुलमा भनौँ न, एउटा स्कुलमा एउटा टिचरलाई बोलाइयो भने र तपाईँको पिरियड यो, तपाईँले यो विषय पढाउनुपर्छ भनेपछि उसलाई हरेक दिन भन्नुपर्छ, उसले ड्युटी बुझ्दैन। जब एउटा टिचरको रूपमा नियुक्त हुन्छ भने उसले त्यो पेसामा रहन्जेलसम्म निरन्तर उसको ड्युटी त्यही हो। त सेना किन जागिर खान्छ भन्दा देश बचाउनको निमित्त, अर्को देशले आक्रमण गर्दा त्यो देशको रक्षा, हाम्रो देशको रक्षा गर्नको निमित्त सेनालाई राखिएको हो, हामीले पालेका हौँ। त नेपाली सेनाको नाकै मुनि आफ्नै आँखाको अगाडि आफ्नै आँगनमा भारतीय सेनाले चाहिँ परेड खेलिरहेको छ। 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा छ 1962-62देखि। अनि के अरे नेपाली सेना र चाहिँ भारतीय सेना भाइ भाइ, अनि संयुक्त सैन्य अभ्यास के का निमित्त संयुक्त सैन्य अभ्यास? नेपालको जमिन कब्जा गरेको छ। जस्तो कि अब केही समय हिजो मात्रै 10,019 स्क्वायर किलोमिटरको कुरा आएको छ, त्यसबारेमा पछि कुरा गरौँला। तर धेरै पहिलेदेखि हामीले भन्दै आएको 1300 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा गइसकेको छ। त त्यत्रो जमिन कब्जामा उसको कब्जामा पुग्दाखेरि नेपाली सेनाले के हेरेर बस्यो? एकछिन बाहिर के कुरा आयो भने यो स्ट्याटसहरूमा यो कुरा आइसकेपछि के कुरा आयो भने सेनालाई आदेश दिएको छैन भन्ने कुरा आयो। होइन, तपाईँलाई माउरी उडेर आएर यहाँ टोक्यो भने तपाईँ के टोकिरहन दिनुहुन्छ कि त्यसलाई हामी त हानेर झार्छौँ नि त। शत्रु पक्षले चाहे त्यो माउरी होस् चाहे चाहिँ बारुला होस्, जसले टोके पनि हामी त्यसलाई धपाउँछौँ। त शत्रुले आक्रमण गरिसक्यो अनि म के गरौँ हजुर भनेर पर्खेर बस्ने। बङ्गलादेशमा एकपल्ट त्यस्तै भयो, भारतीय सेना घुस्यो, अन the spot 14 जना कि 18 जना चाहिँ भारतीय सेनालाई के अरे बङ्गलादेशी सेनाले मारिदियो।
बङ्गलादेशीहरूले गोली हानेर मारिदियो,
भारतले चुँ बोलेन। ए यहाँ चाहिँ हाम्रा चेलीबेटीलाई एसएसबीले बलात्कार गर्छ, हाम्रा किसानले चाहिँ
बोल्ने ठाउँ थिएन। हाम्रो बस्तीमा आएर मान्छे मारेर जान्छ, कुटेर जान्छ, आतङ्क सिर्जना गर्छ, डकैती गर्छन्।
मान्छे मारेर लान्छ, कुटेर लान्छ, उहाँ दिपाल डोटीसम्म मान्छे भारतीय चाहिँ सैनिक र प्रहरीहरू प्रवेश गर्छन् र मान्छे चाहिँ लिएर जान्छन्। अनि चेलीबेटीलाई बलात्कार गरिन्छ, खसी बाख्रा छन् भने लुटेर लान्छन्। अनि चाहिँ शान्तिको लागि के शान्ति स्थापना गर्ने, यहाँ नेपालमा शान्ति स्थापना गर्नलाई बसेको नेपाली सेना यत्रो ऐतिहासिक गौरव बोकेको। हेर्नुहोस्, प्रत्येक प्रधान सेनापतिले राष्ट्रिय एकताका पक्षमा छ नेपाली सेना, हामी एक इन्च जमिन यताउति हुन दिँदैनौँ। के बोलेको थियो? कसलाई भनेको थियो? कसलाई ढाँटेको थियो? यत्रो जमिन भारतको कब्जामा गइसक्यो अनि एक इन्च जमिन हामी कसैलाई पनि दिँदैनौँ भन्ने झुट कुरा गर्ने। त्यस कारणले त्यति भएर पनि हामीले के भन्नु पर्यो भने नेपाली सेनाको गौरवशाली इतिहास छ। त्यही कारण उसलाई देश बचाउनुको निमित्त लिखित आदेश चाहिएको हो भने दिनु पऱ्यो क्या, राष्ट्रपतिले दिनु पऱ्यो। प्रधान सेनापतिभन्दा माथि त परम सेनाधिपति उहाँ हुनुहुन्छ। सरकारलाई भन्नु पऱ्यो, रक्षा मन्त्रीलाई भन्नु पऱ्यो, ल आदेश देऊ। देशको भूभाग लुटिँदाखेरि नेपाली सेना चुप लाएर बस्छ भने यसको के काम हो? राष्ट्रपतिले प्रश्न उठाउनु पऱ्यो नि।
अर्को प्रसङ्ग, मधेस विद्रोह भइसकेपछि धेरै विदेशीहरूले नागरिकता लिए भन्ने कुरा छ। त्यसमा सबभन्दा ठुलो रोल अथवा मधेस विद्रोहको एउटा महत्त्वपूर्ण फ्याक्टर अथवा नेतृत्व भनेको उपेन्द्र यादव हुन्। उपेन्द्र यादवलाई आजको दिनमा पनि भारतले चाहिँ आफ्नो मान्छेको रूपमा हेर्दैन, उसलाई असहयोग गर्छ, मन पराउँदैन भन्ने एक खालको चर्चा गरिन्छ। जसले चाहिँ लाखौँ भारतीयलाई नागरिकता दिनका लागि वातावरण बनाइदियो, त्यसको लागि उसले गिरिजाप्रसाद कोइरालाको सरकारसँग एग्रिमेन्ट गर्यो, त्यस्तो पात्रलाई समेत भारतले मन पराउँदैन भनेदेखि नेपाल भूमि अथवा नेपालको भूगोल सम्पूर्ण लगाएर भारतलाई बुझाइदिएपछि मात्रै भारतको चाहिँ मन खुसी हुने हो कि छिमेकी खुसी हुने हो कि के गर्दा चाहिँ हाम्रो देश, हाम्रो छिमेकी हामीसँग खुसी हुन्छ?
अब जहाँसम्म उपेन्द्र यादवजीको प्रश्न छ, अहिले उहाँ सरकारमा पनि हुनुहुन्छ। म चाहिँ उपेन्द्र यादवजीलाई तराईमा भएका नेताहरूमध्ये सबैभन्दा बढी राष्ट्रवादी चाहिँ मान्छु तुलनात्मक रूपमा। उनी उपप्रधान
राष्ट्रवादी भएको कारणले भारतले मन नपराएको हो?
हो। एउटा कुरो, अर्को कुरो चाहिँ के भने उहाँको एउटा पार्टीको अधिवेशनमा मलाई लाग्छ चिनिया प्रतिनिधिहरूलाई बोलाइएको थियो र उनीहरू आएका पनि थिए। तराई मूलको पार्टी उनीहरूले विश्वास गरेको अब भविष्यमा हामीले यसलाई उपयोग गर्न सक्छौँ कि भनेको मान्छेको अधिवेशनमा, महाधिवेशनमा चिनिया प्रतिनिधि आएर बस्छन् भने भारतलाई टाउको दुखाइ त भयो नै। तर केही अपवादलाई छाडेर अब किनभने प्रमाण फेला नपरिकन कसैमाथि आरोप लाउन अलिक राम्रो कुरा होइन। त्यही कारण मैले अघि पनि भनेँ नि, अब एमङ the Madhesi leaders उहाँ चाहिँ निकै राम्रो व्यक्ति हो र उहाँले एकपल्ट परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ यो पटक पटक भारतीय राजदूत चाहिँ जहाँ मन लाग्यो त्यहीँ पुगेको देखिसकेपछि यो रोक्नु पर्यो, एउटा चाहिँ प्रक्रिया अनुसार हुनु पर्यो भन्ने हिसाबले एउटा चाहिँ त्यो एउटा कार्यदल बनाएर त्यसलाई नियमित गर्न पनि खोज्नुभएको थियो। त्यो कुरा उहाँ पनि असफल हुनुभयो भन्ने सुनियो र मैले व्यक्तिगत रूपमा पनि उहाँसँग केही संवादहरू गरेको छु। अब त्यस आधारमा अब ठिक छ। अब एउटा कुरा के छ भने तराईमा बसेका जसलाई अब हेपेर मधेसी मधिसे भनिन्छ, म चाहिँ के भन्छु भने तराईमा दुई प्रकारका मान्छे छन्, एउटा मधेसी, अर्को मधिसे। मधिसे भनेका चाहिँ आप्रवासी हुन्, मधेसी भनेका चाहिँ हाम्रा आदिवासी, हाम्रा तराईवासी हुन्, तराई मूलका हुन्। तर के भइदियो भने कलर एउटै छ, भाषा उस्तै उस्तै बोल्छन्, अनि को आप्रवासी को हाम्रो आदिवासी चिनिँदैन, छुट्याउन गाह्रो भयो।
यो त चिनिँदैन, छुट्याउन गाह्रो भयो।
तर के भने एकपल्ट एउटा न्युज के आएको छ भने वीरगन्जमा 120-25वटा चाहिँ सुन पसल खोलेछन् कि, सबै भारतबाट आएकाहरू। अब त्यहाँका वीरगन्जका मान्छेलाई यति ठुलो पीडा छ नि, त्यसलाई निकाल्न उनीहरू सक्दैनन्। मधेसवादी नेताको चासो नै छैन। आश्चर्य के छ भने मधेसको रक्षाको निमित्त, मधेसको विकासको निमित्त मधेसमा विभेद भयो भन्नेहरू नि पहाडबाट बगेर सबै नदीहरू मधेसको बाटो भएर भारत जाने होइन। खै त मधेसी नेताहरूले गण्डकीमा पानी भारतमा मात्रै गयो, हामीलाई चाहिन्छ भनेर कहिले गण्डकी नहर फोड्ने प्रयास गरे? महाकालीमा त्यत्रो पानी उता गएको छ, हामीलाई पनि चाहिन्छ भनेर ल्याउने सिँचाइ गर्ने प्रयास गरे? मधेसका नेताहरू उनीहरूका परिवारका मान्छेहरू चाहिँ आकाशतिर हेर्छन् कहिले पानी पर्छ भनेर, अनि आकाशको भरमा पानी पऱ्यो भने खेत रोप्ने, होइन भने बाँधेर रहने।
हाम्रो देशका पानीहरू चाहिँ सबै भारत जान्छ।
यस्तो लाजमर्दो अवस्था छ। अनि मधेसका नेता भन्ने आफूलाई नेपालको तराई त सिँचाइ गर्नुको निमित्त हामीलाई नेपालको नदीहरूको मलाई लाग्छ 20% पनि उपयोग हुँदैन, अरू सबै भारततिर जान्छ पानी। तर त्यति कुरा पनि गर्न नसक्ने अनिखेर चाहिँ मधेसको मसिया भन्ने आफूलाई।
सर एउटा कुरा नि, जस्तो हरेक जस्तो बिहारको दुःख कोशी नदीलाई भन्ने गरिन्थ्यो कुनै समयमा, अनि ठाउँ ठाउँमा जुन जुन कुराले सबभन्दा बढी दुःख दिन्छ त्यसलाई चाहिँ यो ठाउँको यो दुःख भनेर भन्ने गरिन्छ।
हजुर हजुर हजुर,
हाम्रो देशको सन्दर्भमा भारत हाम्रो दुःख हो कि भारतको वकालत गर्ने नेपाली नागरिकताधारी, नेपाली भाषा बोल्ने, टोपी लाउने वा धोती लगाउने त्यस्ता खालका संदिग्ध पात्रहरू चाहिँ हाम्रो नेपालको दुःख हो?
दुवै हुन्। तर म चाहिँ मेजर दुःख चाहिँ हाम्रो दुःखको कारण चाहिँ भारत हो भन्छु कि। मैले तपाईँलाई भने नि, जब छिमेकीले अथवा चाहिँ अलिक परतिरको मानिसले कुनै मान्छेको हत्या गर्न चाहन्छ, कसैलाई दुःख दिन चाहन्छ, अघि पनि मैले भने छोरीबेटी बलात्कार गर्न चाहन्छ, चरित्र हत्या गरिदिन चाहन्छ भने उसले कुनै न कुनै दिन सक्छ क्या। भारतलाई के छ भने सन् 1857मा सिपाही विद्रोह भयो लखनऊमा, त्यति बेला अङ्ग्रेजहरू थिए। जङ्गबहादुर राणा गएर चाहिँ बटालियनका बटालियन फौज लिएर गएर तिनलाई चाहिँ दबाए भारतलाई। त्यति बेलाको भारतमा रहेको, त्यति बेला चाहिँ त्यसलाई इन्डिया भनिन्थ्यो। अनि विभिन्न 630वटा त त्यहाँ राज्य थिए, तिनलाई एक एक गर्दै, त्यो त भारतले एक गरिदिएको नि, हाम्रो प्रेसिडेन्ट शाहले एक गरे, तर उनीहरूको त ब्रिटिसहरू आएर एक गरिदिएको नि। अनि भारतीयहरू के भन्छन् भने हाम्रो पहिलो स्वतन्त्रताको आन्दोलन चाहिँ 1857 थियो भन्छन् कि, त्यसलाई चाहिँ नेपाली सेनाले दबायो। र उनीहरूलाई एउटा मैले सुनेको भित्र एउटा चाहिँ के छ अरे भने हाम्रो स्वतन्त्रता आन्दोलनलाई दबाउनेलाई हामीले परतन्त्रमा राख्नुपर्छ, हाम्रो अधीनमा राख्नुपर्छ, हाम्रो उपनिवेश बनाउनुपर्छ। त्यही भएर अहिले चाहिँ उनीहरू चाहिँ अब यो भारतीय गोर्खाको पेन्सन क्याम्पहरू छन् नि, त्यो राष्ट्र ब्याङ्कमा पैसा पठाएर राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क मार्फत जिल्ला जिल्लामा ब्याङ्क खोलेका छन् अहिले, त्यो पेन्सन होल्डरलाई दिए भयो नि त। अनि पेन्सन क्याम्प नै बनाउने, आफै क्याम्पमा आउने, सेना राख्ने, त्यो पनि के भने भारतको चाहिँ भोलि नेपाललाई सैनिक दृष्टिकोणले पनि त्यहाँ 10-15 जना, 20-25 जना, 50 जना हरेक जिल्लामा राख्यो भनेदेखि त भोलि हतियारधारी छन् ती, तिनले पनि नेपालमा चाहिँ अब सैनिक हस्तक्षेप गर्नलाई सघाउने भए।
तर उनीहरू आफै क्याम्प बनाउनु।
अब चाहिँ ठुल्ठुला अब जस्तो यो परियोजनाहरू, जलविद्युत परियोजनाहरू भारतको हातमा जुन पुगिसके, अब भोलि उसले के भन्छ भने नेपालीहरूले, आतङ्ककारीहरूले, विध्वंसात्मक गतिविधि गर्नेहरूले भोलि चाहिँ हाम्रो चाहिँ त्यहाँ हामीले यन्त्र जडान गरिसकेपछि बम विस्फोट गर्लान्, क्षति होला, त्यस कारणले हामी त्यसबाट बचाउनको निमित्त हामी आफ्नै सेना राख्छौँ। यसरी कुनै न कुनै किसिमले नेपाललाई सैनिक पकडमा राख्ने भारतको चाहिँ सोच रहेको छ कि।
सरले जब जब पनि ग्रेटर नेपालका कुराहरू, मुभमेन्टहरू चलाउनुहुन्छ, ग्रेटर नेपालको कुराहरू गर्नुहुन्छ, त्यो बेलामा चाहिँ भारतीयको भन्दा पनि पहिले केही संदिग्ध नेपालीहरूको आत्मा रुन्छ भन्ने गरिन्छ।
सरी,
यस्तो कुरालाई कसरी लिनुहुन्छ?
एउटा भनाइ मैले पढेको थिएँ, नेपालमा केही नेपालीहरू चाहिँ भारतीयभन्दा पनि बढ्ता भारतीय छन् अरे कि। भारतीयले बरु आफ्नो देशको हितमा त्यत्रो बढी सोच्दैन रे, त्यति बढी चाहिँ नेपालमा बसेर भारतको हितमा सोच्छन् अरे कि केही मानिसहरू। तिनीहरू पेड मानिसहरू हुन्।
उनीहरूलाई चाहिँ के भने नेपाल सिद्ध्याएर भारतलाई भर्नु छ कि खुसी बनाउनु छ।
खुसी बनाउनु छ,
अनि अब ग्रेटर नेपालको अहिले आवाज धेरै विस्तार भइसकेको छ। अब यो अघि तपाईँले भन्नुभयो एक्लो बृहस्पतिको रूपमा फणिन्द्र नेपाल भनेर, अब यो कुरा तपाईँले मलाई भन्नुभयो, सम्मानको दृष्टि हिसाबले म तपाईँलाई धन्यवाद भन्छु, तर म यसमा सहमत छैन। किनभने अब फणिन्द्र नेपाल मात्रै ग्रेटर नेपालको आन्दोलनकर्ता र अभियन्ता होइन, अब धेरै मानिसहरू यसमा अगाडि आइसकेका छन् र म नरहँदा पनि म त आजीवन मैले सास फेरुन्जेलसम्म म यो विचारमा अडिग छु। र मैले त के भनेको छु भने 5 वर्षमा ग्रेटर नेपाल हुन्छ भनेको छु। नाटकीय रूपमा यस्तो यो हुने सम्भावना प्रबल छ। 5को ठाउँमा 6 पुग्ला, त्यो बेग्लै कुरा हो। किनभने संसारले थाहा पाइसकेपछि नि भारतलाई अप्ठ्यारो हुन्छ कि कुनै मान्छेले चोरेको छ, ल तैँले त्यो चोरेको सामान फिर्ता गर, होइन भने म सबैलाई भनिदिन्छु यसले चोरेको हो, अनिखेर 4-5 जना मान्छे लिएर आउँदाखेरि त्यो घरमा त्यो सामान भेटेपछि तेरो के हालत हुन्छ भनिदियो भने त्यसले फिर्ता गर्छ नि सामान, इज्जतको लागि पनि। हामी त अब हेर्नु त नाकाबन्दी, त्यत्रो नाकाबन्दी भयो। त्यति बेला नाकाबन्दी भएको बेलामा 6 महिनामा जुन नाकाबन्दी भयो त्यो 72 सालमा, त्यति बेला एउटा अर्थशास्त्रीहरूको एउटा के रिपोर्ट आएको थियो भने अब नेपाल 50 वर्ष पछाडि पऱ्यो भन्ने आएको थियो नि। कसले पारेको? इन्डियाले होइन हामीलाई। तर हेर्नुहोस् त्यही वर्षको अन्त्यमा नेपालमा चाहिँ जिडिपी बढ्यो, एसियाली विकास ब्याङ्कले, विश्व ब्याङ्कले त्यो देखायो। किनभने त्यो चाहिँ भारतले केही गरेकै थिएन भन्ने पार्न खोजेको कि त्यो नियोजित हो त्यो होइन।
नियोजित हो त्यो रिपोर्ट। त्यो रिपोर्ट साँचो होइन,
तपाईँ हामी हाम्रो भान्सामा के छ अवस्था? जुत्ता किन्न जानुभयो भने सक्नुहुन्छ मन परेको जुत्ता किन्न तपाईँ? चस्माको फ्रेम किन्नु पऱ्यो भने सोच्नुपर्छ। तरकारी किन्न जानुहोस्, तपाईँले चाहिँ मन परेको तरकारी किन्न पाउनुहुन्न, त्यति महँगो छ भने।
त्यति महँगो छ,
अनि हाम्रो दयनीय अवस्था हामीले महसुस गरिरहेका छौँ। भूकम्पबाट जुन क्षति भयो त्यो क्षतिको त पूर्ति कहिलेसम्म हुने अहिलेसम्म केही भएकै छैन भने कहाँबाट हाम्रो पर क्यापिटा इन्कम बढ्यो?
सबै नाटकीय रहेछ, सबै झुट रहेछ।
सबै नाटकीय छ, झुट छ,
यहाँ त तथ्याङ्क बनाउनेहरू, अध्ययन अनुसन्धान गर्नेहरू, डाटा निकाल्नेहरू पनि अन्तैबाट परिचालित हुँदो रहेछन् भन्ने देखियो।
परिचालित छन्। नेपालको पर क्यापिटा इन्कम एकपटक बढेको थियो गिरिजाप्रसाद कोइरालाको पालामा, जति बेला माओवादीहरू चाहिँ अलिक 52 सालदेखि बढे, 55 सालतिर। जब नेपालको चाहिँ पर क्यापिटा इन्कम अथवा चाहिँ नेपालको जिडिपी चाहिँ भारतको भन्दा समान समान हुन लागेको थियो नि, त्यो भारतलाई असह्य भयो।
त्यति बेला अनि माओवादीलाई उचाल्यो,
त्यस कारणले माओवादी आन्दोलन सुरु गरिदियो उसले। तपाईँ अहिले भन्नुभयो नि तपाईँले भर्खरै, दुई तिहाईको सरकार छ, स्थिर सरकार हो, अब जे पनि गर्न सक्छ, तर विकासको काम चाहिँ गर्दैन,
कुराका खेती मात्रै गर्छ,
कुरा खेती मात्रै गर्छ। अब प्रधानमन्त्री केपी ओली कोस्टारिकामा हुनुहुन्छ।
किन हुनुहुन्छ थाहा पनि छैन।
अब कोस्टारिका भन्ने मुलुकमा नेपालको प्रधानमन्त्री गएर, अब साँच्चै भन्ने हो भने कोस्टारिका भन्ने मुलुकको नाम चाहिँ के अरे यो भूगोलमा अथवा चाहिँ सामान्य ज्ञानमा चाहिँ जानकारीको लागि हो, तर के भने हाम्रो दैनिक जीवनमा पोलिटिकल्ली हेर्दाखेरि पनि हाम्रो प्रभाव क्षेत्र हो, उसको प्रभाव क्षेत्र हामी हौँ, उसले हामीलाई सहयोग गर्छ। अब त्यहाँ कत्रो परियोजनाका निमित्त उहाँ जानुभएको होला, ठिक छ। कोस्टारिकाले नेपालमा ठुलो जलविद्युत परियोजनामा लगानी गर्ने सम्भावना भयो, म कुरा गर्न गएँ भन्ने हो भने ठिक छ। कोस्टारिकाबाट 2 लाख पर्यटकहरू नेपालमा आउने कुरा भएको हुनाले म त्यो विषयमा कुरा गर्न गएको भन्ने भने ठिक छ। कोस्टारिकाबाट चाहिँ सैनिक हतियार ल्याउन सकिने रहेछ, त्यस कारणले सस्तो पर्ने रहेछ, त्यस कारण म त्यहाँ गएँ भन्ने कुरा पनि ठिक छ। यो लड हो, ठिक छ, उहाँ जानुभयो। त्यसमा पनि अब चाहिँ हामी सडकमा बसेर विरोध गर्नेको अर्थ खासै रहँदैन पनि, त्यो त उहाँको पार्टीबाटै विरोध भइसक्यो, सरकारबाटै विरोध भइसक्यो। एकछिन चाहिँ सोच्नुहोस् न तपाईँ, एउटा मुलुकको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री 13-13 दिन बाहिर हुन्छ। ल कोस्टारिका जानुभयो, 2 दिन कोस्टारिका, 2 दिन संयुक्त राज्य अमेरिका जहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा उहाँ जानुभयो, म्याक्सिमम् 5 दिन।
छिमेकी मुलुक भारत जहाँ पुग्नलाई हामीलाई 1.25 घन्टा जति लाग्छ प्लेनमा, त्यहाँ पुगेर बिहान पुगेर बेलुका फर्किने अवस्था हुँदाखेरि त 4 दिनसम्म बस्ने गरी ससुराली गए जस्तो गरेर बस्छन् हाम्रा देशका प्रधानमन्त्री।
हजुर हजुर हजुर
9-9 महिनामा परिवर्तन हुँदा पनि 9-9 महिनामै जान्छ, जब कुनै एजेन्डा हुँदैन,
होइन, भारतका विदेश सचिव मन्त्रीहरू बिहान आएर बेलुका फर्किन्छन्, अघिल्लो दिन आएर भोलिपल्टै फर्किन्छन्।
गइरहेको छ।
ए हाम्रो चाहिँ के यो पिकनिक मनाउन जाने?
यो अचम्मको चाहिँ अचम्मै छैन सर।
होइन, देशप्रतिको जिम्मेवारी बोध भएन कि।
हामी त केपी ओलीलाई यो देशको शक्तिशाली प्रधानमन्त्री ठान्छौँ नि त, 2/3 मेजोरिटीको मान्छे, मलाई कसैले हलाउन सक्दैन। त्यो व्यक्ति देशमा रहनुपर्छ कि 13-13 दिन विदेशमा रहनुपर्छ?
उहाँलाई कसैले हल्लाउन सक्दैन भन्नुभयो सरले, तर गोविन्द केसी एक्लैले हल्लाइदिए। निर्मला पन्तको हत्यापछि सरकार आफै हल्लिरहेको छ, त्यो पत्ता लगाउन सकेन। सरकारकै संयन्त्रमा भएका मान्छेहरूले प्रमाण नष्ट गरेको खुलेआम भिडियोमा देखियो, तर पनि तिनलाई कुनै कारबाहीको कुरा छैन। यहाँ सानसानो कुरा जसले सिन्डिकेट लगाएका छन् तिनले हल्लाइन्छन् सरकारलाई, सिन्डिकेट लगाउनेले घुँडा टेकाइन्छन् र यहाँ चाहिँ तेलको मूल्य बढ्यो भनेर भाडा बढाएपछि दसैँको टिकट त खुलेको देखियो त। शक्तिशाली सरकार यस्तै हुन्छ।
होइन, तपाईँले चाहिँ मोरल कुरा उठाउनुभयो होइन, नैतिक प्रश्न उठाउनुभयो। मैले चाहिँ के भन्ने यसलाई अङ्कगणितीय कुरा गरेको। 2/3 मेजोरिटीमा हुनुहुन्छ, अब उहाँलाई चाहिँ सत्ताबाट हटाउन सक्ने त अविश्वास प्रस्ताव पनि ल्याउन सकिँदैन कि पार्टी फोड्नु पऱ्यो, होइन भने त उहाँ त निरन्तर प्रधानमन्त्री हो नि त। मैले चाहिँ त्यो अङ्कगणितको हिसाबले कुरा गरेको। तपाईँले कुरा गर्नु मोरालिटी भन्ने कुरा त व्यक्तिमा भर पर्छ कि होइन। तपाईँले चाहिँ अब नराम्रो काम गर्नुभयो भने पनि तपाईँको इच्छामा चाहिँ, तपाईँको मनमा चाहिँ मैले ठिकै गरेको छु नि भन्ने लाग्यो भने त्यो तपाईँको नैतिकतामा भर पर्ने कुरा भयो कि। अब निर्मला हत्याकाण्डमा प्रमाण नष्ट गरिएको कुरा, गोविन्द केसीले जुन नैतिक प्रश्न उठाएर अगाडि आउनुभयो त्यो कुरा, उहाँसँग चाहिँ सम्झौता गरियो, सम्झौता नगरेपछि अब फेरि अब अर्को अनसनको कुरा आइसकेको छ। निर्मला हत्याको त झन् अब झन् झन् जटिल हुँदै गइरहेछ। यहाँ के देखियो भने आफ्ना मान्छेले गरेको गल्ती छ भने त्यो गल्ती नहुने, त्यसलाई जसरी पनि ढाकछोप गर्ने। तपाईँको बलात्कार हुँदाखेरि जुन एउटा चाहिँ जीव वैज्ञानिक हिसाबले जे वस्तुबाट परीक्षण गर्न सकिन्छ, जसलाई आरोपित गरियो त्यो व्यक्तिको डिएनए परीक्षण गर्दाखेरि त्यो व्यक्ति होइन भनिसकेपछि अनि फेरि अरू अरूलाई परीक्षण गर्दै हिँड्ने, जो बलात्कारी हो त्यसलाई सुरक्षा दिने, अनि बलात्कार नगरेको व्यक्तिलाई आरोप गरेर पैसा दिएर पैसा खुवाएर तँ मैले गरेको भन्दैन भनेर अब भोलि त्यस्तो पनि प्रसङ्ग आउला नि त, कसैलाई चाहिँ करोड रुपियाँ दिने, जिन्दगीभरि करोड कमाउनु सक्दैन, म करोड दिन्छु, जेलमा चाहिँ आरामसँग बस, के फरक पर्छ र भन्यो भने उसले चाहिँ ओके मैले गरेको भन्दैन ल एकछिनलाई मान्यो। त्यो हो न्याय, त्यो मोरालिटी। देश कहाँ छ, हामी कहाँ छौँ, हाम्रो स्वाभिमान कहाँ छ, हाम्रो गौरव कहाँ छ, त्यतापट्टि चाहिँ अब केही कुरा भएन। अस्ति एकपल्ट कुरा उठाएको थियो केपी ओलीको, उहाँले चाहिँ बाहिर अमेरिकामा गएर राम्रो बोल्नुभयो, इतिहासको वीरताको कुरा गर्नुभयो, हामी कहिल्यै उपनिवेश भएनौँ भन्नुभयो। मेरो एउटा प्रश्न छ कि राम्रो बोल्नुभयो, त्यहाँ धेरै मान्छेहरूले उहाँलाई यसपटक चाहिँ अमेरिकामा बोलेको कुरा राम्रो छ भनेर भनेका छन्, त्यसमा बोलेको कुरामा मेरो पनि विरोध छैन। तर म चाहिँ एज अ एक्टिभिस्ट उहाँले कहिल्यै हामी उपनिवेश भएनौँ भन्ने कुरा 100% गलत हो कि। त्यसो भए त नेपाल अङ्ग्रेज युद्ध कहिल्यै भएन, सुगौली सन्धि कहिल्यै भएन, हाम्रो टेरिटोरी भारतमा के अरे ब्रिटिस इन्डियामा परेकै थिएन, अहिले हामीले दाबी गरेको 60,000 वर्ग किलोमिटर पनि त्यो हाम्रो होइन भन्नु पऱ्यो। दार्जिलिङ उपनिवेशमा छ अनि हामी उपनिवेशमा कहिले पनि परेन भन्ने।
हाम्रो जमिन त उपनिवेश छ नि त अहिले पनि होइन?
अनि अब यहाँ चाहिँ घाउ आइरहेछ, अनि अब मेरो त अब यसलाई चाहिँ नमान्ने, यो शरीरको अङ्ग नमान्ने, मलाई कहीँ पनि रोग।
कहाँ मलाई हो र हातमा पो त, कहाँ मलाई हो र हातमा पो।
ऊ एउटाले भन्थ्यो अरे क्या, म त मान्छे त राम्रै हो तर मेरो दाँतले, एउटा दाँतले गु खायो भन्थ्यो अरे कि। मैले अलि भल्गर शब्द प्रयोग गरेँ, तर यो भएको घटना हो कि एकजनाले मान्छे त एकदम राम्रो हो, दाँत उसको अलिकति नमिलेको थियो, यो दाँतले गु खाइदियो भन्थ्यो अरे। अब दाँतले गु खाएपछि उसले के खायो भन्नुहोस् त। त हामी उपनिवेशमा 60,000 वर्ग किलोमिटर जमिन उपनिवेशमा छ, अनि हामी इतिहासमा कहिल्यै उपनिवेश भएन भन्छ। फेरि कहाँ गएर भन्दा संयुक्त राष्ट्रसङ्घमा गएर। त्यही संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिने बेलामा डकुमेन्ट पेस गरेको छ। त्यो डकुमेन्ट पेस गर्दाखेरि सुगौली सन्धि पेस गरेको छ, सुगौली सन्धिको व्याख्या गरिएको छ। We lost our territory because of war भनेको छ। हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो जमिन फिर्ता माग्ने ठाउँ दिएको छ। हामीले हाम्रो जमिन लडाइँको कारणले गुमायौँ। कोसँग लडाइँको भन्दा उपनिवेशवादी शक्ति, ब्रिटिस त उपनिवेशवादी शक्ति हो त सारा संसारमा उपनिवेश ध्वस्त भइसके, अनि नेपालको जमिन मात्रै उपनिवेशमा रहनुपर्ने, अनि देशको प्रधानमन्त्री गएर हामी इतिहासमा कहिल्यै उपनिवेश भएनौँ भनेर भन्ने उहाँलाई ठिक लाग्ला, तर यो सरासर गलत कुरा हो।
सर, एउटा कुरा, जस्तो नेपालभन्दा भारत 22 गुणा ठुलो छ आकारमा, हाम्रो त यदि सानो सानो खालको ग्लोबलाई हामीले यसरी घुमाएर हेर्ने हो भने हाम्रो देश हामीलाई पत्ता लगाउन गाह्रो गाह्रै हुन्छ सानो खालको ग्लोबमा, होइन? यसको मतलब यो होइन कि हाम्रो देश सानो छ भन्ने पनि होइन। फेरि हाम्रो देश अरू देशहरूको तुलनामा, संसारको यदि तुलना गर्ने हो भने हाम्रो देश मझौला आकारको देश हो, सानो देश होइन।
हजुर।
सानो देश त भारत र चीन भएको कारणले सानो देखिएको हो, होइन? अब यसमा एउटा कुरा, जस्तो 22 गुणा ठुलो देश छ हाम्रो छिमेकमा भारत, हाम्रो देश त्यति सानो छ, हामी जनसङ्ख्यामा पनि भारतभन्दा धेरै साना छौँ, होइन? अर्थतन्त्र पनि स्वाभाविक रूपमा भयो, हाम्रो अर्थतन्त्र सानै हुने भयो, होइन? अब यति हुँदा पनि हाम्रो देशको एक धुर जमिन पनि पायो भने त कब्जा गरी पो हाल्ने, लिइहाल्ने मनस्थितिमा भारत छ। यो ठुलो देशको यति सानो चित्त किन हुन्छ? यसको साइकोलोजी के हुन्छ होला सर?
साइकोलोजीमा चाहिँ एउटा रोग हुन्छ व्यक्तिको पनि, तपाईँले सुन्नुभएको होला, कुनै कुनै व्यक्तिको चाहिँ कसैको घरमा गयो भने अब चाँदीको चम्चा रहेछ भने अब चिया पकाउन गएको बेलामा अनि चट्ट उसले चोरेर गोजीमा हालिहाल्छ, त्यो व्यक्ति आफै धनी छ कि, तर त्यो रोग हो।
चोर्न मन लाग्छ
चम्चा पनि हाल्छ, ग्लास मन पऱ्यो भने ग्लास पनि भित्र कोटको भित्रपट्टि खल्तीमा हालिदिन्छ, अनि अरू सानातिना कुरा के रहेछ भने त्यो पनि हाल्छ। त्यो एउटा रोग हो। त्यो चाहिँ नेपालमा ठुलै मान्छेहरूमा पनि छ भन्ने कुरा एकपटक
होटलमा पनि काँटा चम्चाहरू बोकेर हिँड्छन् भन्छन् नि त, होइन?
हजुर त्यो चर्चामा आएको थियो।
होटलको पनि
र तपाईँले अहिले जुन भन्नुभयो, अब भारतले नेपालको जमिन कब्जा गर्ने चाहिँ दुईवटा कारण छन् कि। एउटा चाहिँ अब खेती किसानी गर्ने मानिसहरू यता र उता दुवैतिर छन्, त्यो हिसाबले नेपालपट्टि जब उनीहरू चाहिँ अगाडि बढ्छ नि नेपालको जमिन कब्जा गर्नको लागि, उनीहरूको एसएसबी फोर्सले पनि ब्याकिङ गर्छ कि, ठिक छ ठिक छ गर मिच भन्छ, सिमाना पिलरै उखेलिदिने र लडाइदिने, अन्त कतै गायब गरिदिने, भत्काइदिने, फुटाइदिने, त्यो पनि भारतीय एसएसबीको सहयोगमा किसानहरूले गरेर चाहिँ नेपालको जमिन चाहिँ क्याप्चर गर्ने गर्छन्। र अर्को चाहिँ अब रणनीतिक हिसाबका केही भूभागहरू छन् कि, जस्तो प्यारासन ताल, प्याराताल जुन भन्छ नि कञ्चनपुरमा, त्यो जैविक विविधताले भरिएको ताल हो, त्यो उसले कब्जा गर्नु।
लिपुलेको कुरा।
अब कालापानी, अब लिम्पियाधुराबाट चिनबाट चाहिँ सामान ल्याएर अनि भारततिर पुर्याउने, त्यो व्यापारिक मार्गको रूपमा विकास गर्ने भनेर हाम्रो जमिन नै कब्जा गर्न खोज्यो। कब्जा दुई देशले सहमति पनि गरे। नेपालले अहिलेसम्म औपचारिक रूपमा विरोध गरेको सुन्न पाइएको छैन। अनि करिब 20,000 फिट अग्लो एउटा चाहिँ थुम्को छ क्या, डाँडो, तर त्यो पर्वत होइन, त्यो बाटाकै हो, तर चाहिँ त्यहाँ पुगेर हेऱ्यो भने तिब्बतमा चाहिँ सेनाले गतिविधि के गरिरहेछ, यतातिर बढिरहेछ कि छैन भनेर हेर्न सकिन्छ। त्यहाँबाट ढुङ्गा लडाइदियो भने ती सेनालाई चाहिँ अरू बम बारुदै चाहिँदैन, ढुङ्गाले नै काम गर्छ। त्यो रणनीतिक महत्त्वको ठाउँ भयो। त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जान पनि पाइयो, त्यो सजिलो बाटो हो। अब यता सुस्ताको चाहिँ जमिन मलिलो छ, उसलाई चाहिँ अब त्यहाँ कुनै पार्टीको मान्छेले के गर्छ भने मलाई चुनावमा जिताइदिनुहोस्, म यो चाहिँ सुस्ताको जमिन तिमीहरूलाई दिन्छु, उसले त्यहाँ खुलेआम चाहिँ आफ्नो चाहिँ घोषणापत्रमा त्यो कुरा राख्छ। त्यसरी रणनीतिक हिसाबले र व्यावसायिक र अलिकति जनसम्पर्कको हिसाबले पनि नेपालको जमिन चाहिँ कब्जामा गएको छ। तर अब नेपालले फिर्ता गर्छु भनेको जमिन फिर्ता गर्दैन। कोशी बाँध बन्दाखेरि नेपाललाई फिर्ता गर्नुपर्ने जमिन अहिलेसम्म फिर्ता गरेको छैन, अनि शारदा नहर बन्दाखेरि फिर्ता गर्नुपर्ने जमिन फिर्ता गरेको छैन। नेपालले कहिले क्वेसन उठाउँदैन।
भारतले नेपालको भूमि मिच्छ, व्यापार घाटा 7 खर्ब छ भारतसँग मात्रै। बिहारीहरूले रेमिट्यान्सको रूपमा भारत नेपालबाट खर्बौँ रुपियाँ अर्बौँ रुपियाँ लिएर जान्छन्। नेपालमा भारतीयहरूकै दादागिरी चल्छ, पटक पटक देखिएको छ। ठाडो राजनीतिक हस्तक्षेपदेखि लिएर नाकाबन्दी समेत भारतीयहरूकै छ। यति गर्दा पनि हाम्रो देशमा केही जानकारहरू मानिसहरू छन् जसले भन्छन् कि हामीले त के गर्यौँ, खोक्रो राष्ट्रवाद मात्रै देखाइरह्यौँ, हामीले छिमेकीसँग सम्बन्ध राम्रो कहिले राखेनौँ, कहिले राख्न चाहेनौँ, किनभने हामीलाई राष्ट्रवाद चाहिएको छ सबभन्दा ठुलो कुरा भनेर चाहिँ हामी आफै गलत हौँ भन्ने हिसाबले इन्टरप्रेट गर्छन्। यसलाई कसरी लिनुहुन्छ?
जसले हामी आफै गलत हौँ भनेको छ नि, उसले सही भनेको छ। जस्तो उदाहरणको लागि नेपालमा ठुल्ठुला चाहिँ दुईवटा, सानोतिना जोड्ने हो भने चारवटा पनि भइसक्यो अरे क्या नाकाबन्दी। अब 46 सालमा एउटा, 45-46मा, अनि अर्को चाहिँ अस्ति भर्खरै 72 सालमा। म खालि तपाईँलाई के भन्छु भने नाकाबन्दी हुँदा हामीलाई के के कुरामा असर पर्यो त्यो लिस्टिङ हुनु पऱ्यो नि।
यी कुरामा असर पऱ्यो भने भोलि नाकाबन्दी भयो भने अब अर्को पटक नाकाबन्दी हुँदा चाहिँ हामीलाई यी कुराले असर पार्दैन, हामी आफै आत्मनिर्भर छौँ, हामी आफै ती कुराहरूमा अरूको भर पर्नु पर्दैन भनेर जानु पऱ्यो नि त। हिजो एक जुन ग्यासको सिलिन्डर हुन्छ नि, 10,000 तिर्ने मान्छे पनि छन् नि,
तिरे
तिरे,
1500को ग्यासले 10,000
त्यति तिरे। अनि 100 रुपियाँ पर्ने चाहिँ पेट्रोललाई चाहिँ 600 700सम्म पनि तिरे, त्यो पीडा भोगे।
पनि तिरे
अनि त्यति बेला चाहिँ केपी ओलीले जुन राष्ट्रवादी अडान लिनुभएको थियो त्यसलाई नेपाली जनताले यो ठिक छ, उहाँले लिएको अडान हामीले चाहिँ भारतसँग झुक्नु हुँदैन भनेर चाहिँ गरे। हाम्रो अर्थतन्त्र कति ध्वस्त भयो भन्नुहोस् न, 600 रुपियाँ 700 रुपियाँ एक लिटर तेललाई हालियो भने त्यो पैसा कहाँ गयो त? उताबाट अब 100 लिटरमा त आएन, 100मा त उसले पनि केही अंश त खायो, बिचमा मान्छे नेपालीले पनि केही खायो होलान्, त्यो आफ्नो ठाउँमा छ। त नाकाबन्दी भइसकेपछि तपाईँ हामीले के सोच्नु पऱ्यो भने हामी कुन कुन कुरामा अब भोलि तेस्रो नाकाबन्दी भयो अरे अब तत्काल अथवा 6 महिनापछि नै होस् न, त्यति बेला के हुन्छ?
हुनसक्छ,
हामीलाई कति महिनासम्मलाई पुग्ने पेट्रोलियमको भण्डार छ हामीसँग। नाकाबन्दी भयो भने 6 महिनालाई चाहिँ केही पनि गर्नु पर्दैन भनेपछि 6 महिनापछि हामी धेरै विकल्पहरू छन्, चिनबाट ल्याउन सक्छौँ कि हवाई जहाजबाट ल्याउन सक्छौँ कि त्यतातिर जान सकिन्छ। अब तपाईँ हेर्नुहोस् त, एक दिन ट्याङ्कर हडताल भयो भने बाटो जाम हुन्छ, सबै पेट्रोलको लाइनमा हुन्छन्।
लाइन भइहाल्छ।
अनि वास्तवमा तपाईँ हामीले आफूलाई चिन्नै सकेनौँ कि
हामी चाइनाभन्दा बढी राष्ट्रवादी भयौँ।
तपाईँ चाहिनेभन्दा बढी राष्ट्रवादी, हामीलाई चाहिँ के भने राष्ट्रवादको नारा चाहिँ लाउनु पर्यो, तर राष्ट्रवादका के अन्तर्वस्तु छन् कि यो देशलाई माया गर्ने मुख्य कुरा राष्ट्रवाद भनेको त देशलाई माया गर्ने हो नि त।
देशलाई माया गर्नेले त सडक बनाउँछ, विभिन्न चाइनासँगै कनेक्टिभिटी बढाउँछ, आफ्नो आन्तरिक उत्पादन बढाउँछ, आफू स्वावलम्बी हुने, आफू आत्मनिर्भर हुने खालका कार्यक्रमहरू ल्याउँछ। त्यो चाहिँ ल्याएनौँ हामीहरूले। हामी खालि राष्ट्रवाद,
हेर्नुहोस् न, हामीले संसारलाई नै चकित पार्ने कुरा केही पनि छैन कि। केपी ओलीले संयुक्त राष्ट्र अमेरिकामा गएर भाषण गरेर उहाँले चाहिँ राम्रो भाषण गर्नुभयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी कति बेला हामी चाहिँ महान ठहरिन्छौँ, कति बेला हामीलाई चाहिँ मान्छेले बाहिर मुलुकले पनि सम्मानजनक नजरले हेर्छन् भने नि, हामी कृषि प्रधान देश, चामल आयात गर्छौँ, लाजमर्दो कुरा हो। हामी पशुपालन गरेर यहाँ चाहिने मासुको उत्पादन खपत यहीँ गर्न सक्ने गरी पशुपालन गर्न सक्छौँ। हामी 14 अरब कि 20 अरबको मासु आयात गर्छौँ। दसैँमा अहिले हेर्नुहोस् अब भेडा च्याङ्रा कहाँबाट आउँछन्? ए वर्षौँ वर्षदेखि चाहिँ तिब्बतबाट भेडा च्याङ्रा आइरहेछ। नेपालमा चाहिँ पाल्न सकिँदैन। नेपालमा चाहिँ लगानी गरेर त्यसलाई भेडा च्याङ्राको लागि ऋण दिन्छौँ भनेर चाहिँ सहुलियतपूर्ण ऋण दिएर चाहिँ त्यो त हरेक वर्ष खपत हुन्छ नि त। तपाईँ वन जङ्गल हेर्नुहोस्, हरियो वन नेपालको धन भनेको थियो, चारकोसे झाडी अहिले कहाँ छ? अब अहिले चाहिँ सुन्नुभएको छ निजगढ विमानस्थल चाहिँ अब कति हेक्टर चाहिँ जमिन रुख काटेर चाहिँ बनाइँदैछ अरे। त पर्यटनको कुरा गरौँ, विश्वमा पर्यटकीय महत्त्व बोकेको मुलुकको सूचीमा टप 10 भित्र नेपाल परिहाल्छ, तर त्यहाँ पूर्वाधार विकास गर्ने कुरामा कसैको पनि ध्यान छैन, सरकारको ध्यान छैन। अनि फलानु वर्ष पर्यटन वर्ष बनाउने अनि 10 लाख मान्छे पुर्याउने भन्छ। 10 लाख मान्छे आयो भने कहाँ बस्ने, कुन कुन नयाँ ठाउँ देखाउने, त्यतापट्टि ध्यान छैन। त्यस कारणले तपाईँ हामीले त हामी भनौँ न, हामी त कृषि, पर्यटन, जलस्रोत, यी तिनवटा कुराले पानी हेर्नुहोस्, केही अरबियन साथीहरू छन् मेरा, उहाँहरूसँग एक दुईजनासँग कुरा भएको छ, तपाईँ पानी उत्पादन गर्नुहोस्, हामी तपाईँको पानी सबै किनिदिन्छौँ। ल म त्यहाँ लगेर म चाहिँ तपाईँलाई अरबियन उसमा चाहिँ म उनी कन्ट्र्याक्ट नै गराइदिन्छु, कति पानी निर्यात गर्नुहुन्छ। तर लाजमर्दो कुरा कहिलेकाहीँ साउदी अरेबियाको पानी पनि यहाँ आउँदो रहेछ, बङ्गलादेशको आउँछ। म तपाईँलाई भन्न खोजेको एउटा कुरा चाहिँ मेरो तपाईँको समय कति बाँकी छ, म एउटा कुरा यो हाम्रो अर्थतन्त्र हामी चाहिँ जुन मान्छेले चाहिँ हामी नै कमजोर छौँ भन्यो त्यो कुरालाई स्वीकार्दै एउटा कुरा म भन्छु, संसारमा जहाँ पनि आयात परिषद हुन्छ कि, आयात परिषद भनेको कुन कुन चिज चाहिँ नेपालमा आयात गर्ने, जुन चिज चाहिँ नेपालमा नभइकन हुँदैन, दैनिक भ्याउँदैन तर उत्पादनै हुँदैन, अथवा चाहिँ भने पनि खपतको निमित्त अथवा चाहिँ त्यो आवश्यक छ जीवनमा, अब बिरामी हुँदाखेरि अथवा चाहिँ भिटामिनको रूपमा अथवा जेसुकै रूपमा होस् त्यो चिज आवश्यक पर्छ भने त्यस्ता वस्तुहरू आयात गर्ने भनेको त्यो आयातको सूची हुन्छ क्या एउटा।
हाम्रो देशको आन्तरिक उत्पादनले पनि भ्याउँदैन अथवा उत्पादनै हुँदैन।
तर म तपाईँलाई प्रश्न गर्छु, तपाईँ मार्फत म सरकारलाई नै प्रश्न गरेको मैले, बङ्गलादेशबाट अरबौँ रुपियाँको लिची आउँछ क्या, लिचीको रस आउँछ, रस होइन त्यो लिचीको फ्लेभरको पानी हो,
फ्लेभर
सानो बोतल छ त्यो, कति 150 ml को होला त्यो, त्यो चाहिँ खुब बिक्री हुन्छ यहाँ।
हो सिधो, धेरै राम्रो बिक्री छ त्यसको।
त्यसलाई रोकौँ त, त्यो रोकिँदाखेरि के नेपालका मान्छे बिरामी पर्छन्,
कुपोषण लगाएर मर्छन्?
कुपोषण लागेर पर्छन्?
मर्दैनन्।
त्यो खायो भने के त्यो क्याप्सुल जस्तो के अरे हो त्यो, के भने के भिटामिन, त्यो टनिक हो, त्यो टनिक वाटर हो त्यो, जसले चाहिँ खायो भने त्यो एक दुई घन्टा चाहिँ केही गर्नु पर्दैन, भोक लाग्दैन, त्यो पौष्टिक पनि हो, इनर्जी पनि दिन्छ भन्ने कुरा हुनु पर्यो। यस्ता वस्तु त कति छन् कति। अब मैले सुने हाँस उठ्दो कुरा, जनै पनि चाइनाबाट आयात हुन्छ अरे त्यो चाहिँ जनै पूर्णिमाको बेलामा, टोपी त उहीँ बनेर आउँदो रहेछ,
अब त केही बाँकी नै रहेन होइन?
केही बाँकी नै रहेन।
भनेपछि संसारका सबैभन्दा सुख सुविधा भयो कि आनन्दसँग काम नगरिकन, आफैले उत्पादन नगरिकन किनेर खान सक्ने हैसियत र औकातका पो बन्नेछौँ हामी होइन, हेर्दा हेर्दै।
एकदमै तपाईँ भन्नु न, तपाईँले बेला बेला बेलामा पत्र पत्रिकामा महँगी बढ्यो भनेको सुन्नुहुन्छ, तर महँगी विरुद्ध कुनै पनि गृहिणीले नेतृत्व गरेर सडकमा थाल ठटाउँदै अथवा चाहिँ अब खाली कराई देखाउँदै हामीले खाना नसक्ने भयौँ, हाम्रो चुलो चौका हाम्रो नबल्ने भयो, महँगीले हामी चाहिँ त्रस्त भयौँ, मारमा पऱ्यौँ भनेर सुन्नुभएको छ कहिले? कहिल्यै पनि हामी कहाँ त गरिबी विरुद्ध के अरे यो महँगी विरुद्ध त केही आवाजै उठेको छैन। कत्रा मिसावटका कुरा आउँछन्। अब उपभोक्तासँग सम्बन्धित सङ्घ संस्थाहरू पनि छन्, खै त अनुगमन हुँदैन।
अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु। जस्तो इपिजीको प्रतिवेदन बुझ्नका लागि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय दिएनन् महिनौदेखि भन्ने कुरा आएको छ। यो साँच्चै यस्तो हो कि कहिलेकाहीँ उनीहरू भिआइपी भिभिआइपीहरू चाहिँ बढी बिजी पनि हुन्छन्,
अब एक दिन पाउनु भएन, दुई दिन पाउनु भएन, तिन दिन पाउनु भएन। एउटा कुरा के आएको थियो भने पहिले नै उता यो अस्ति बिमस्टेकको सम्मेलनभन्दा अगाडि नै बुझाइसक्ने, नत्र चाहिँ के कुरा सुनेको थियो भने बिमस्टेकको सम्मेलनमा मोदी आउँदाखेरि मोदी र हाम्रो नेपालको प्रधानमन्त्री केपी ओली दुवैलाई दिने भन्ने पनि आएको थियो। जबकि यहाँ साइट सिन गर्न जान मिल्ने, अनि गल्फमा पनि उनीहरू जानुभयो कि जानु भएन थाहा भएन, तर चाहिँ त्यस्तो मनोरञ्जनको विषय पनि थियो रे भन्ने सुनेको थिएँ मैले त्यो बेलामा। त्यसबिचमा आधी घन्टाको समय त निक्लिन्थ्यो नि त, त्यो त will power हो नि। अब के बुझ्नु पऱ्यो भने त्यो इपिजीको प्रतिवेदन सौभाग्यवश भनौँ न, हुन त भोलि आएपछि दुर्भाग्यवश भन्नुपर्ने स्थिति आउँछ कि थाहा भएन, तर भारतले जुन रुचि देखाएन नि, सौभाग्यवश त्यो नेपालको थोरै हितमा छ कि भन्ने पो लाग्न थाल्यो अब
भारतले रुचि नदेखाएको कारणले
नदेखाएको कारणले। किनभने उसलाई उसको पक्षमा थियो, उसलाई हित हुन्थ्यो भने त उसले पहिले नै भनिसक्थ्यो। जस्तो उदाहरणको लागि नेपाल भारत खुला सिमाना छ नि, यो हाम्रो इच्छाले भएको हो होइन, यो भारतको इच्छाले भएको हो।
होइन।
भारतलाई जुन दिन नेपाल भारत खुला सिमानाबाट भारतलाई घाटा छ भन्ने लाग्छ, उसले ठ्याक्कै त्यही दिन रोकिदिन्छ क्या, उसलाई दायाँ बायाँ केही गर्नै पर्दैन, एकै सेकेन्डमा अर्डर गर्छ, ठ्याक्कै रोकिन्छ। तर हामीले चाहेर त्यो हुँदैन। तपाईँले सुन्नुभयो चाहिँ इपिजीको प्रतिवेदनमा चाहिँ नेपाल भारतको सिमाना चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा आएको छ अरे भन्ने बाहिर आउने बित्तिकै भारतीय पक्षका मान्छेहरूलाई राखेर चाहिँ यो बोर्डर ओपन हुनुपर्छ, नदी बगे जस्तै बगिरहेका मानिसहरूको प्रवाहलाई कहाँ रोक्न पाइन्छ भनेर चाहिँ यो तिगडमबाजी गर्ने मान्छेहरू, बुद्धिजीवीहरू पनि समाचार पनि लेखाउनेहरू पनि देखिए।
समाचार लेखाउने
त्यस कारणले भारत चाहिँ खुला सिमानाको पक्षमा छैन भन्ने कुरा देखियो। त्यस कारण ऊ खुला सिमानाको पक्षमा के अरे छ भन्ने कुरा देखियो। त्यस कारण त्यो इपिजीको प्रतिवेदनमा खुला सिमाना व्यवस्थित गर्नुपर्छ भन्ने छ, त्यो कुरा उसलाई चित्त बुझेन, त्यस कारणले उसले लिएन।
इपिजीको प्रतिवेदनमा के छ भन्ने कुरा दुई देशका प्रधानमन्त्रीलाई बुझाइसकेपछि मात्रै जनतालाई थाहा दिनुपर्ने कुरा हो कि यो के हो, यसको मोडालिटी के हो, त्यस्तो त्यो विषयमा त्यहाँ के छ प्रतिवेदन भन्ने कुरो जनता भए ठाउँमा कहिले पुग्छ होला?
होइन, एउटा कुरो त प्रतिवेदन नै नबुझाइकन प्रतिवेदनको कुरा सार्वजनिक भयो भने त प्रतिवेदनको अर्थ नै रहेन एउटा।
राम्रो भएन।
तर मैले चाहिँ एउटा कुरा के जोड्दैछु तपाईँसँग भने, मलाई एकजना पत्रकारले फोन गर्नुभयो अनि उहाँले चाहिँ सर म एकदम दुःखी छु र यो एपिजीको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा चाहिँ ग्रेटर नेपाल प्राप्त गर्ने जुन प्रावधान धारा 8 थियो, त्यो धारा 8लाई चाहिँ गोलमटोल पारेर अब चाहिँ उठाउन नमिल्ने किसिमको पारिएको कुरा मैले थाहा पाएँ भन्नुभयो कि, र हामीले चाहिँ खबरदारी पनि गरिरहेछौँ।
तर एउटा कुरा के भने नेपाल भारत सन्धिको धारा 8ले नेपाल र बेलायतबीच भएका पहिलेका सन्धि रद्द हुन्छन् भनेर भनेको एउटा प्रमाण छ। तर त्यो प्रमाण एउटा नहुँदैमा, तर के भने प्रमाण त भइसक्यो नि त, 1950 सन्धिमा त्यो त लेखेकै छ। भोलि यसको प्रतिस्थापन भयो भने पनि त्यो सन्धि त जीवितै रहन्छ ऐतिहासिक दस्तावेजको रूपमा त। तर त्यस्तो हामीले चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा किन छैन भने 1947 अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो। त्यसरी भन्दाखेरि चाहिँ त्यो ब्रिटिसले छोडेपछि बनेका हुन् कि उनीहरूले छाड्दा हाम्रो जमिन पनि स्वतन्त्र भएको हो, भारतले कब्जा गर्यो। त्यस कारणले हामीले रोइ कराई गर्नुपर्ने 1950 सन्धिको धारा 8ले चाहिँ धारा 8 समाप्त पारियो भने त हामी उठ्नै सक्दैनौँ भन्ने कुरा चाहिँ होइन, होइन। त्यसकारण अब इपिजीको जुन एउटा उत्साह थियो एक किसिमको, त्यो आइसकेपछि केही न केही होला नि त भन्ने थियो। यद्यपि त्यो बाध्यकारी होइन, त्यो प्रतिवेदन बुझाउँदैमा त्यो प्रतिवेदन भारतको पक्षमा रहेछ भने उसले लागू गर्न नेपाललाई दबाब दिन्छ, नेपालको पक्षमा रहेछ भने उसले चाहिँ साइन गर्न मान्दैन। त्यस कारण विश्वासको सङ्कट नेपाल र भारतको बिचमा जहिले पनि छ, जहाँ पनि छ। र त्यो सङ्कट दूर गर्ने एकमात्रै उपाय भनेको चाहिँ म चाहिँ के भन्छु भने भारतले हाम्रो लस्ट टेरिटोरी फिर्ता गर्नु पऱ्यो, ग्रेटर नेपाल कायम हुन दिनु पऱ्यो। ऊ स्वतन्त्र भयो भने हाम्रो पनि स्वतन्त्र भएको हो। 90 वर्षसम्म उपनिवेशवाद विरुद्ध लड्यो नि त, ब्रिटिस उपनिवेशवाद विरुद्ध भारत 1947मा इन्डिपेन्डेन्ट भएको। त हामीलाई चाहिँ उसले इन्डिपेन्डेन्ट हुने बित्तिकै हाम्रो जमिन कब्जा गरिहाल्ने, त्यो त लाजमर्दो कुरा हो। उसले हाम्रो जमिन फिर्ता गर्यो भने मैले पटक पटक भनेको छु, उसले चाहिँ हामीबाट गोर्खाली सेना पाइरहन्छ नि त, ऊ त सुपर पावर भन्न सक्छ भोलि। भारतले घमण्ड नगरे हुन्छ, गोर्खाली शक्ति नै भारतका निमित्त त्यो सैनिक शक्तिको अहम पाटो हो कि। अहिले मैले सुने के भने भारतमै रहेका जुन भारतीय भूभागमा रहेका नेपालीहरू छन्, अब तिनीहरूबाटै त्यसको आपूर्ति गर्ने भन्ने कुरा सुनिएको छ। तर ती मान्छे पनि त नेपालबाट गएका, नेपाललाई मूल थलो मान्ने मान्छेहरू हुन् नि। तिनले भोलि भारतले चाहँदाखेरि नेपालको पट्टि फर्केर बन्दुक त ताक्दैनन् नि, ती त हाम्रा नस्लका मान्छे हुन्। त्यस कारणले उसले दम्ब छोडेर नेपालको जुन भूभाग उसले कब्जा गरेको छ त्यो फिर्ता गर्नु पऱ्यो। कालापानी त सानो कुरा हो,
यो भारतको अत्याचारबाट नेपालले कसरी मुक्ति पाउने?
ग्रेटर नेपाल कायम हुनुपर्छ।
त्यसो भयो भने भारतको अत्याचारबाट मुक्ति मिल्छ नेपाली जनतालाई?
हाम्रो सिमाना पूर्वमा बङ्गलादेशसँग जोडिन्छ, भुटानसँग जोडिन्छ, अनि टिस्टा नदी ब्रह्मपुत्रमा गएर मिसिन्छ, ब्रह्मपुत्रबाट हामी समुद्र पुग्छौँ, हामी समुद्री पहुँचमा पुग्छौँ। हाम्रो क्षेत्रफल बढ्छ, हाम्रो जनसङ्ख्या बढ्छ, हाम्रो सैनिक शक्ति बढ्छ, हाम्रो अर्थतन्त्र सुदृढ हुन्छ, हामी एसियामा हामी पनि एउटा चाहिँ पावरको रूपमा अगाडि आउँछौँ। त्यो देख्दा देख्दै अब मैले सुन्छु राधिकापुरको बाटो चाहिँ यदि भारतले दिन्छ भने अब के अरे कालापानी छाड्ने, त्यो राधिकापुरको जमिनै सबै हाम्रो हो, अनि हाम्रै जमिन दिएर अनि हाम्रो जमिन छोड्ने।
हुन्छ सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अब यति महत्त्वपूर्ण विषयमा कुरा गर्ने अवसर दिनुभयो, यसका निमित्त व्यक्तिगत रूपमा तपाईँप्रति र नेपाल आजा टेलिभिजनका सबै साथीहरूप्रति आभार प्रकट गर्छु।